ओम नमो भगवते वासुदेवाय। हामी चाहिँ पद्मपुराणका उत्तरखण्डको गीता महात्म्यको सार श्रवण गरिरहेका थियौँ। हिजो हामीले सप्तम अध्यायसम्मको कथा श्रवण गरिसकेका छौँ। आज चाहिँ हामी अष्टम अध्यायको महात्म्यको कथाबाट बाँकी सम्पूर्ण कथा श्रवण गर्न जाँदैछौँ। तपाईलाई हाम्रो सनातन युट्युब च्यानल कस्तो लाग्छ, मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आज हामी गीता अष्टम अध्यायको महात्म्य श्रवण गर्नतर्फ लागौँ। आमर्दकपुरमा चाहिँ मदिरा मासु खाने साधु सन्तको धन चोर्ने वेश्याहरूमा लम्पट भाव शर्मा नाम गरेका ब्राह्मण थिए। गुण्डाहरूका सङ्गतले ताडको मदिरा धेरै पिएको अजीर्णले मरियो र ताडैको रुख भयो। पूर्वजन्ममा हरेक वर्ष भैँसी, कलिपुरुष, घोडा इत्यादि प्रतिग्रह दान लिएर मोज मजा गर्ने, त्यत्रो धन लिएर एक कौडी दान नदिने कुशीबल नाम गरेको ब्राह्मण र त्यसको कुमती नाम भएकी ब्राह्मणी पनि ब्रह्मा राक्षस भएर त्यही ताडको रुखमा आएर बसेका थिए। एक दिन हाम्रो उद्धार कसरी होला भनी ब्राह्मणीले सोद्धा ब्राह्मणले अध्यात्म ब्रह्माको कर्म नगरी हाम्रो उद्धार हुन सक्दैन। फेरि ब्राह्मणी भन्छिन्, हे उत्तम पुरुष, त्यो ब्रह्मा भनेको के हो, अध्यात्म भनेको के हो, कर्म भनेको के हो भनी सोद्धा यस प्रश्नमा गीताका अष्टम अध्यायको आधा श्लोक उच्चारण गरिनाले ती दुवै दम्पति मुक्त भएर गए। भाव शर्मा पनि ताडको जुनीबाट मुक्त भई आफ्नो स्वरूप धारण गरी यही आधा श्लोक लेखेर काशीमा गई अष्टमाध्यायको पाठ गरेर मुक्त भएथे। तिनको कुकर्मले गर्दा नरकमा पर्न गएका आफ्ना सबै कुललाई त्यही कर्मबाट तिनले मुक्ति पनि दिलाएका थिए। यो थियो अष्टम अध्यायको। अब हामी गीता नवम अध्यायको महात्म्य श्रवण गर्नेछौँ। माहिष्मती सहरमा वेद वेदान्त जानेका बलि यज्ञ यज्ञादि कर्म गर्ने आस्तिक ब्राह्मण थिए। तिनले ठुलो यज्ञमा बलि दिन भनी ल्याएको बोकोले हाँस्दै तिनलाई भन्यो कि यस्ता नासिने र जन्म मरणादि फल गराउने भएको यज्ञले के गर्नु? म पनि पूर्वजन्ममा सज्जन ब्राह्मण थिएँ, यस्तै यज्ञ यज्ञादि कर्म गर्ने गर्दथेँ, तैपनि यो मेरो दुर्दशा तिमीहरूले देखिहाल्यौ। हेर, मेरो छोरो बिरामी भयो र रोग शान्तिका निमित्त मेरी स्त्रीले चण्डिकाई बोकाको बलि दिने भाकल गरेर बोको किनी ल्याउनका निमित्त मसँग प्रार्थना गरिन्। किनेर ल्याई अनि चण्डिकाको मन्दिरमा लगेँ। जगदम्बालाई खुसी गराउन भनी एउटा बोको बलिदान गरेँ, काटेँ। बोकाकी आमा बाख्राले चाहिँ मलाई श्राप दिई अनि त्यही कारणले चाहिँ म अधम बाहुन शास्त्रमा हुँदै नभएको मार्गले मेरो छोरालाई काटिस्, तँ पनि बोकै हुनु परोस् भनेर तिनले मलाई श्राप दिइन्। म त्यस पापले गर्दा क्रमैसँग बाँदर, कुकुर, घोडा भई ती जन्ममा पनि तिनै छोरा स्वास्नीहरूकै पिटाइबाट मारेर मरेर नारकीय भोगहरू गर्दै अहिले बोको भएको छु। पूर्वजन्मको कुरा पनि सम्झन्छु। फेरि अर्को कुरा पनि सुन। कुरुक्षेत्रका चन्द्र शर्मा नामक राजाले सूर्यग्रहणमा दान गरेका कालपुरुष दानका जोडीले दान लिने ब्राह्मण उप हमला गर्न खोज्दा तिनले गीताको नवम अध्याय पाठ गरेका प्रभाव र दबावले दबाउनै सकेनन्। त्यो देखेर आश्चर्य मानी ती राजाले सोद्धा ब्राह्मणबाट त्यही पाठको उपदेश पाई ती दुवैले त्यही जपेर मुक्ति पाएथे। तिमी पनि यो कर्म छोड, त्यही जप भन्ने यस जप भन्ने यस्ती बोकाको कुरा सुनेर माधव पनि बलि यज्ञादि कर्म छोडेर नवम अध्यायको गीताको पाठ गरेर मुक्त भएका थिए। अब हामी लागौँ गीताको दशम अध्यायको महात्म्य श्रवण गर्नतर्फ। गीताको दशम अध्यायको महात्म्यमा सुतपा नामक ऋषि निन्द्रा अवस्थामा आफ्ना खुट्टाले गुरुको बिछ्यौनामा छोएको पापले ब्रह्माको वाहन हाँस भए। तिनी सौराष्ट्र देशका तलाउका किनारमा आकाशबाट खस्दा आफूलाई बहुतै कालो स्वरूप भएको, फेरि 60,000 भ्रमराहरू शङ्ख चक्र गदा पद्म चार बाहुमा लिई निलो वर्ण भई किरीट कुण्डल लगाई मुक्त भएकोदेखि आश्चर्य मानी टोलाएका बखत पहिलो जन्ममा सरोवदना नामकी ब्राह्मणी भएको मैना पाली पढाइरहँदा पतिका श्रापले दोस्रो जन्ममा मैना भएकी त्यो मैनालाई ऋषिकी कन्याले पालेको हुनाले ऋषिका मुखबाट गीताको दशम अध्याय सुनेका प्रभावबाट तेस्रो जन्ममा पद्मावती नामकी अप्सरा भएकी अप्सराको जुनीमा दुर्वासा ऋषिको श्रापले त्यसै तलाउमा पञ्चमुखी भएर रहेकी दशम अध्यायको गीता सुनेको प्रभावले बोल्न सक्ने शक्ति भएकी कमलिनीले भनिन्, हे हाँस, हे हाँस, दिक्क नहौ, नटोलाउ, सुन। यी अहिले उद्धार भइजाने 60,000 देवताहरू अगाडि यही तपस्या गर्दा एउटी सुन्दरीको मोहले परस्परमा लडन्त गरेर मरे। अनेकन जन्म र घोर नरकको भोग गर्दै अहिले भ्रमरा भएका ऋषिकुमारहरू हुन्। तिनी आकाशबाट खसेको देखि दयाले हेर भने मैले मुख बाउँदा निस्केको मेरो मुखका सुवासले तिनीहरू मुक्त भएर गए। तिमी पनि मलाई नागेका पापले आकाशबाट खस्यो र यसरी कालो भयो। अब गीताको दशम अध्याय पाठ गर, तिमी पनि मुक्त हुनेछौ। यति भन्दै त्यो अध्याय हाँसलाई सुनाई कमालिनी मुक्त भइन्। सुतपा ऋषि पनि त्यही अध्यायको पाठले हाँसको देह छोडी काशीमा शिवजीका अत्यन्त प्यारा भक्त धीरधी भन्ने ब्राह्मण भई मुक्त भएथे। मुनिहरू यो दशम अध्याय प्रधान अध्याय हो भनी बताउँदछन् मुनिहरूले पनि। अब गीताको एकादश अध्यायको महात्म्यतर्फ हामी लागौँ। गीताको एकादश महात्म्यको कथा यस प्रकार सुरु हुन्छ। मेघङ्करपुरमा गीताको एकादश अध्याय पाठ गर्ने सुनन्द नामक ब्राह्मण थिए। ती धेरै साथीहरू समेत भई गोदावरी तीर्थयात्रा गर्न जाँदा विवाह मण्डपपुर भन्ने सहरमा बास नपाइएकोले त्यही सहरको बाहिर धर्मशाला पार्टीमा बसे। सहर बाहिरका पार्टीमा जो जो बास गर्दछन् तिनलाई मात्र एउटा ब्रह्मा र राक्षसले खाने कबुल गरेको थियो। सहरवासीहरूलाई खाँदैन थियो। रातमा तिनका सबै साथीलाई त्यसैले खायो। त्यो राक्षस त्यही सहरको ब्राह्मण हो। एउटा परदेशीलाई गिद्धले मार्न लाग्दा हेरिरहेका पापले ब्रह्मा राक्षस भएको थियो। ती ब्राह्मण बिहान सबेरै उठी स्नानादि गर्न जाँदा त्यही आउन लागेको ग्रामपालले तिनलाई भेट्यो र भन्यो, हे मुनि, मेरो छोराको प्यारो साथी परदेशी बस्ने सहर बाहिरका पार्टीमा बास बस्न गएछ। त्यसलाई ल्याउन भनी मेरो छोरो त्यस पार्टीमा जाँदा उसलाई पनि ब्रह्मा राक्षसले खाएछ। त्यो कुरा थाहा पाई त्यस राक्षससँग रोई छोरो बचाउने उपाय सोद्धा उसले भन्यो, मैले निल्न नसकी उकेलिएका 11औं अध्याय गीता पाठ गर्ने ब्राह्मण यहीँ छन्। तिनलाई ल्याएर तिम्रा छोराको अरू मैले खाएका सबैको पनि उद्धार गर। अघि एउटा 11औं अध्याय पाठ गर्ने मौन व्रती ब्राह्मणलाई चोरले मार्यो र गिद्धले तिनको हाड खसाल्दा एक साधारण पानी जमेको खाडलमा पनि सबैलाई मुक्त गराउने ठूलो तीर्थ हुन गएको छ। पवित्र हुनाले त्यहाँ ऋषिमुनि महात्माहरू पनि स्नान, सन्ध्या, तर्पणादि गरी आफूलाई कृत्य सम्झन्छन्। त्यसको यस्तो कुरा सुनेर म हजुरको शरणमा आएको छु। यस्तो प्रार्थना सुनि सुनन्द त्यहाँ गएर 11औं अध्यायले 7 पल्ट पानी मन्त्री छ्याप्दा ब्राह्मण राक्षस र त्यसले खाएका सबै मानिस विमानमा चढी मुक्त भएर गए। सुनन्द र ग्रामपाल पनि त्यसै पाठले चाहिँ परम पदमा पुगेथे। 11औं अध्याय सुन्नाले मात्र पनि ठुलो महापातक नाश भएर विष्णुलोक प्राप्त हुन्छ। यो थियो। अब गीताको द्वादश अध्यायको महात्म्य श्रवण गरौँ। कोही धर्मात्मा साहसी राजकुमारले कोल्हापुरमा गई महालक्ष्मीको भक्तिपूर्वक स्तुति गर्दै, हे माता, मेरा अश्वमेघ यज्ञ सुरु गरेर समाप्ति नहुँदैमा रोग लागि स्वर्गीय हुनुभयो। उहाँको शरीर तेलमा डुबाई मैले यज्ञको आरम्भ गर्दा सारा पृथ्वीमण्डल घुमेर आएको मेरो यज्ञको घोडा रातमा कसले फुकाई चोरी लगेछ? खोजी गर्दामा कहीँ पत्ता लागेन। म हजुरको शरणमा आएको छु भनी प्रार्थना गरे। लक्ष्मीका आज्ञाबाट ती राजकुमारले समाधि सिद्ध नाम गरेका मुनिसँग गएर यो सब कुरा विस्तार गरे। मुनिले द्वादशाध्याय गीता पाठका प्रभावले सबै देवतालाई त्यही आकर्षण गरी इन्द्रबाट त्यो घोडा तिनलाई दिलाई यज्ञ गरेका स्थानमा गई राजकुमारको भक्ति र प्रार्थनाले गर्दा त्यही अध्यायले दूध मन्त्रेर लासमा छ्यापी मरेका राजालाई जीवित गराई यज्ञ पनि पूर्ण गराए। त्यो अद्भुत शक्तिदेखि आश्चर्य मानेका राजाले प्रश्न गर्दा द्वादश अध्यायको गीताको निरन्तर पाठ गरेको प्रभाव हो भन्ने कुरा ऋषिमुनिबाट सुनेर राजा, राजकुमार र यज्ञ गराउने ब्राह्मणहरू पनि द्वादश अध्यायको जप पाठ गरी मुक्त भएथे। अब हामी लागौँ त्रयोदशाध्यायको महात्म्य श्रवणतर्फ। तुङ्गभद्रा नदीको किनारमा हरिपुरमा हरिदीक्षित नाम गरेका सदाचारी ब्राह्मण थिए। तिनकी काम र नामले पनि दुराचारी भए भनिएकी अत्यन्त व्यभिचारिणी स्त्री थिइन्। कोही गुण्डासँग ज्यादै आसक्त भएर सहरभन्दा बाहिर सङ्केत गरिएको वनमा राति उसलाई खोजी गर्दै हिँड्दा बाघ फेला पर्यो। जार पोही आइपुग्यो भनी खुसी भएर अङ्कमाल गर्न जाँदा बाघको मुखमा परिन् र ती मरिन्। तिनी परपुरुषसँग भोग गरेको पापले यमराजका हुकुमबाट धेरै वर्षसम्म विष्ठा, मूत्र, पिप, रगतले भरिभराउ भएको नरकुण्डमा डुबाएर राखिन्। त्यहाँबाट निकालिएर रौरव नामक नरकमा र फेरि त्यत्तिकै त्यहाँ थिलथिलो पारी आगोमा भुटिन्। आलाप विलाप गर्दै यस्तै अनेक नरकहरूको भोग गरेर आखिर कुकुरको मासु खाने चाण्डालकी छोरी भएर जन्मी। त्यस जन्ममा पनि पूर्वजन्मका वासनाले जारपतिसँग नै भोग गर्दथे। तथापि एक दिन जार पोइलाई खोज्दै हिँड्दा जृम्भिका देवीका मन्दिरमा वासुदेव नामका कुनै ब्राह्मणले गीताको त्रयोदशाध्याय पाठ गरेको सुन्न पाएका प्रभावले चाण्डालको स्वरूपबाट मुक्त भएर ऊ स्वर्ग जान पाएकी थिए। अर्को रहेको छ चतुर्दश अध्यायको महात्म्य श्रवण गरौँ। अब सिंहलपी द्वीपमा चाहिँ विक्रम बेताल नाम गरेका बडा पराक्रमी राजा थिए। ती एक दिन काश्मीरका सौरवर्मा नामक मित्र राजाले नजरानामा पठाइएको कुकुर्नीलाई लिएर शिकारमा गए। त्यो कुकुर्नीले लगार्दै लगेको एउटा खरायो हिलामा पर्यो। कुकुर्नीले त्यहीँ पुगेर झट्टै मारी वत्स ऋषिका चेला मेधावीले पाउ धोएका त्यस हिलामा पर्न साथ ती दुवै मुक्त भए। खरायो पनि देवताको रूप लिएर विमानमा चढी गयो। कुकुर्नी पनि देवरूप लिएर विमानमै बसेर गई। यस्तो देखेर आश्चर्य मानी सोध्ने भएका ती राजाले पूर्वजन्मको वैर भाव सम्झी मुसु मुसु हाँस्ने तिनै मेधावी ऋषिबाट यो खरायो अघि महाराष्ट्र भन्ने सहरमा केशव नामको जुवाडे बाहुन थियो। यी कुकुर्नी त्यसैको बिलोभना नामकी वेसुल्ली स्त्री थिई। लोग्नेको रिसले कुर्ता स्त्रीलाई मारेको हुनाले र स्वास्नी पनि व्यभिचारिणी हुनाले ती दुवै यी जुनी प्राप्त भएका थिए। गीताको चतुर्दश अध्यायको प्रभावले मुक्त भए भन्ने यो इतिहास सुनेर श्रद्धापूर्वक ती राजाले पनि यही चतुर्दशाध्यायको पाठ गरी निर्वाण पदवी लिएका थिए। अर्को रहेको छ पञ्चमदश अध्यायतिर लागौँ हामी। गौड देशमा नरसिंह नामका राजा थिए। तिनको सरव मेरुदण्ड नाम गरेको सेनापति राजालाई मार्ने उद्योगको पापमय विचार गर्दै गर्दा हैजा लागि मर्यो र सिन्धु देशमा बहुतै लक्षणको तेजी घोडा भएर जन्मियो। एउटा व्यापारी बेच्न ल्याएको त्यो घोडालाई यिनै राजाले किनेर एक दिन त्यसैमा चढी शिकार खेल्न भनी वनतर्फ गए। मृगको पिछा गर्दा सारा फौज छलियो। राजालाई प्यास लाग्यो र वनमा घोडाबाट ओर्ली जलपान गरी एउटा ढुङ्गामाथि बसे। त्यसै मौकामा हावाले गीता पञ्चमाध्यायको आधा श्लोक लेखेको एउटा पाता उडाएर ल्यायो। राजाले त्यस पातमा लेखिएको अक्षर वाचन गर्न साथ त्यो घोडा मुक्त भएर दिव्य विमानमा चढी म जाउँ है भन्दै स्वर्गतर्फ लाग्यो। राजाले आश्चर्यमा भई सोद्धा त्यही वनमा तपस्या गरी बसेका ऋषिका मुखबाट यो सब कुरा जानी सिंहले नाम भएका छोरालाई राज्यको भार सुम्पेर आफू पनि तिनै ऋषिको उपदेशबाट पञ्चदशाध्यायको गीताको पाठ गर्दै मोक्ष पद प्राप्त गरेथे। यो थियो पञ्चमदश अध्यायको। अब षोडशाध्यायको महात्म्यको कथा सुनौ। गुजरातको सौराष्ट्र भन्ने सहरमा खड्गबाहु नाम गरेका राजा थिए। एक दिन तिनको अरिमर्दन नामको हात्ती बौलाएर माउतेहरूले अनेक कोसिस गर्दा पनि रोकिएन। साङ्ला चुडाली मानिसहरूलाई निमोठ नामोठ पारेर जताभावी चालसँगै चल्यो। जताततै हाहाकार फैलिएको र डरले सारा मानिसहरू भागाभाग गरिरहेका थिए। यस्तैमा गीताको षोडशाध्यायको पाठ गर्ने एउटा ब्राह्मण सबले कराउँदा कराउँदै पनि त्यही हात्ती आउन लागेको बाटोतिर सरासरै गयो। तिनलाई हात्तीले केही पनि गरेन, देख्न साथ शान्त भयो। यो देखेर राजाले आश्चर्य मानी ती ब्राह्मणलाई, तिमी कुन देवताको पूजा गर्छौ, कुन मन्त्र जप्दछौ, केबाट यस्तो सिद्धि प्राप्त भयो भनी सोद्धा सबै कुरा गीताको षोडशाध्यायको पाठबाट भएको हो भन्ने कुरा ब्राह्मणबाट सुनेर तिनलाई 1 लाख असर्फी गुरु भेटी राखी शुभ मुहुर्तमा चाहिँ ब्राह्मणसित गीता मन्त्र लिएर जप गर्न लागे। केही दिनपछि त्यो हात्ती फेरि त्यसै गरी फुस्किए र मानिस मार्दै हिँड्यो। राजा र हात्तीका अगाडि तिनै ब्राह्मण गए झैँ गरी जाँदा त्यसै गरी शान्त भयो। त्यसपछि राज्यमा छोरालाई राज्याभिषेक गराएर ती राजा यसै पाठको, यही अध्यायको पाठको प्रभावबाट अक्षय पद प्राप्त गरेथे। अब अर्को आयो 17औं अध्याय सप्तदशा अध्यायको महात्म्य। उनै खड्गबाहु राजाको छोरा दुशासन नाम गरेको नोकर त्यही बौला हात्ती चढेर फुर्ती देखाउँदा खस्यो र हात्तीले दारा कुल्ची मारिदिएको हुनाले त्यो हात्ती नै भई सिंहलका राजा कहाँ जन्मियो। राजाले श्लोक बनाएर रिझाए बापत कविलाई त्यो हात्ती बक्सिस दिए। कविले मालव देशका राजाबाट मोल लिई बेचिदिए। त्यहाँ हात्ती रोगायो, केही पनि खाँदैन थियो। आखिर मर्न लागेको बेलामा राजाको त्यस ठाउँमा सवारी हुँदा हात्तीले के भन्यो भने, महाराज, अब औषधि मूलो दान जप पाठले केही हुँदैन, मलाई गीताको सप्तदशाध्याय सुनाई मेरो उद्धार गरिदिनुहोस्। यो कुरा सुनेर राजाले पनि त्यो अध्याय ब्राह्मणद्वारा त्यसलाई सुनाइदिए। त्यो सुन्न साथ हात्ती दिव्य शरीर धारण गरी आश्चर्य मानेका राजालाई आफ्नो पूर्व वृत्तान्त सुनाएर विमान चढी स्वर्गतर्फ लाग्यो। राजा पनि त्यही सप्तदशाध्यायको गीता जप गरी थोरै कालमा मुक्त भएथे। गीताको अष्टादशाध्यायको महात्म्य अब सुरु गरौँ। सुमेरुको शिखरमा रहेका अमरावती सहरमा शतक्रतु नामका इन्द्र सिंहासनमा रहेका थिए। आफ्ना अगाडि विष्णुका दूतहरू सहित भएर विमानमा चढी आएको एउटा पुरुषलाई देख्न साथ त्यस सिंहासनबाट उत्रे। त्यो आएको पुरुषलाई सबैले इन्द्र बनाए। त्यो देखेर शतक्रतु आश्चर्य हुँदै विष्णुसँग गएर त्यसले तीर्थ व्रत जप देव दर्शन जप ध्यान दान इत्यादि कुनै धर्म कर्म नगरिकन कसरी इन्द्र पदवी पायो भनी सोधे। विष्णुबाट गीताको अष्टादशाध्याय पाठका प्रभावले त्यसलाई इन्द्र पदवी मिलेको हो भन्नुहुँदा शतक्रतुले पनि गोदावरी तीरमा रहेका कालिका ग्राममा बसेका कोही ब्राह्मणबाट त्यही अध्याय सुनि त्यसैको जप पाठ गरी तुच्छ भएकी इन्द्र पदवीलाई छोडी विष्णुको सायुज्य पदवी प्राप्त गरेथे। यो 18औं अध्याय पुण्य पवित्र, आयु बढाउने, स्वर्गादि दिलाउने, ठूलो कल्याण गर्ने यस्तो छ। यसबाट दान, तीर्थ, व्रत, यज्ञ, याज्ञ, देव सेव इत्यादि कुनैबाट पनि नपाइने फल पाइन्छ। यसलाई सारा शास्त्रको सार, अज्ञान नाश गर्ने, विष्णुको चैतन्य रूप, काम क्रोधादि रोगहरूलाई नाश गर्ने, विवेक बुद्धिरूपी औषधिको जरो सार, उपताप 108 व्याधि र महापातकहरूलाई नाश गर्न समर्थ भएका सनकादि महात्माहरूको चित्तलाई सदा शान्ति सुख दिलाउने भएको अमृत रूप हो भनी ज्ञानी मुनिहरूले भनेका छन्। श्रद्धापूर्वक जसले यो 18औं अध्याय पाठ अथवा श्रवण गर्ला त्यसले सारा यज्ञ गरेको फल पाएर विष्णुको सायुज्य पदवी पनि प्राप्त गर्नेछ। पद्मपुराणको उत्तर खण्डको गीतामाहात्म्य सारबाट संक्षिप्त यो मैले गीतामाहात्म्य सार हजुरलाई सम्पूर्ण सुनाएँ। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।